Hello everyone, welcome to my channel. आज म यस भिडियोमा यहाँहरूलाई मोबाइलको प्रयोग गरेर कसरी भिडियो एडिट गर्ने भनेर सिकाउन गइरहेको छु। र मोबाइलमा भिडियो एडिटिङ गर्नको लागि मैले आज क्यापकटको प्रयोग कसरी गर्ने भनेर यस भिडियोमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला यहाँहरूले एप स्टोरमा गएर क्यापकट भन्ने एपलाई डाउनलोड गर्नुपर्छ र डाउनलोड पश्चात हामीले क्यापकटलाई ओपन गर्छौँ। क्यापकट ओपन भएको छ र यहाँबाट हामीले भिडियो एडिटिङ गर्नको लागि पहिला यहाँ सेटिङमा गएर यहाँहरूले यहाँ एड यहाँ अन हुन्छ, पहिला त्यसलाई अफ गरिदिनुपर्छ। यसो गर्नुभयो भने वाटरमार्क हुन्छ क्यापकटको, त्यो आउँदैन। र यसपछि यो अफ गरिसकेपछि हामी पछाडि जान्छौँ र यहाँ न्यू प्रोजेक्ट स्टार्ट गर्छौँ। र न्यू प्रोजेक्टमा हामीले भिडियो एडिटिङ गर्नको लागि भिडियो इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले लाइब्रेरीमा गएर हामीले फोटो, भिडियो, लाइभ फोटोहरू सेलेक्ट गर्न सक्छौँ। यहाँनिर म एउटा भिडियो एड गर्छु र यो एडमा क्लिक गर्नुपर्छ। एड गरिसकेपछि यस्तो खालको एउटा डिस्प्ले खुल्छ है त। यहाँनिर गएपछि अब यो टाइमलाइनमा भिडियो इम्पोर्ट भइसकेको छ। र अब यसमा हामीले सुरुमा जस्तो कुनै टेक्स्ट इन्ट्रोडक्सनको रूपमा राख्नु पर्यो भने हामीले के गर्नुपर्छ भन्दा यहाँ टेक्स्टमा क्लिक गर्ने र टेक्स्टमा क्लिक गरेर एड टेक्स्टमा जानुपर्छ। एड टेक्स्टमा गइसकेपछि यहाँ हामीले टाइप गर्छौँ। जस्तै यो धादिङको भैरवी दर्शन भएको कारणले मैले यहाँ DHADING Dhading, BHAIRABI Dhading Bhairavi भनेर टाइप गरेँ। यो टाइप गरेपछि यो लेटरलाई हामीले विभिन्न कलरहरू र स्टाइलहरूमा चेन्ज गर्न सक्छौँ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न स्टाइलहरू छ, लेटरको कलर मिक्सचरहरू छ, त्यो हामीले चेन्ज गर्न सक्छौँ। र यहाँ तल गएर कलरबाट पनि विभिन्न कलर चुज गरेर हामीले युज गर्न सक्छौँ। र यसमा विभिन्न कलरमा विभिन्न स्ट्रोक छ, ग्लो छ, ब्याकग्राउन्ड कलर, यो विभिन्न कलरहरू छ। नर्मली हामीले फन्ट स्टाइल र एउटा कलर स्टाइलहरू चुज गर्छौँ भने अब इफेक्टमा गयौँ भने हामीले विभिन्न टेक्स्टका इफेक्टहरू प्रयोग गर्न सक्छौँ। यो प्रो भनेको इफेक्ट चाहिँ हामीले भिडियोमा प्रयोग गर्न सक्दैनौँ, किनभने यसलाई यसको क्यापकट भन्ने एप पर्चेज गर्नुपर्ने हुन्छ र यो प्रो नलेखेको जति चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछि यसलाई कुन इफेक्ट सेलेक्ट गर्ने हो त्यसलाई सेलेक्ट गरिसकेपछि यो टिक मार्कमा क्लिक गर्न सक्छौँ र त्यसपछि यो इफेक्ट यहाँनिर लागु हुन्छ। र यो इफेक्ट कति टाइमसम्म राख्ने त, जस्तो यो पुरै भिडियोभरि नै धादिङ भैरवी राख्ने हो कि वा सुरुमा केही कति सेकेन्डसम्म राख्ने हो, हामीले यसलाई चाहिँ यहाँ यो तल यो टेक्स्ट सेलेक्ट गरिसकेपछि यो तल यसमा यो पछाडिको भागमा लङ प्रेस गरेर यसलाई स्लाइड गर्यो भने हामीले यसलाई कहाँसम्म राख्ने हो त्यसरी चाहिँ चेन्ज गर्न सक्छौँ। जस्तो मैले सुरुदेखि अन्त्यसम्म राखेँ, यसरी सुरुदेखि अन्त्यसम्म नै यो टेक्स्ट बसिरहेको छ। त्यसै गरी यसलाई मैले स्लाइड गरेर अगाडिको केही सेकेन्ड मात्र राख्छु, जस्तो 2 सेकेन्ड राख्छु, त्यसपछि 2 सेकेन्डपछि आफै हराएर जान्छ। र त्यसपछि यो टेक्स्टमा अब हामीले कुनै एनिमेसन प्रयोग गर्नु पर्यो भने के गर्ने त भन्दा हामी ब्याकमा जाँदा यो टेक्स्ट त देखिँदैन, भनेपछि त्यो टेक्स्ट फेरि देखिनको लागि चाहिँ हामीले फेरि टेक्स्टमा क्लिक गऱ्यौँ भने अटोमेटिक देखिन्छ र यहाँ यसमै क्लिक गर्ने एकचोटि टेक्स्ट सेलेक्ट हुन्छ। त्यसपछि यसलाई हामीले एनिमेसन दिनु पर्यो भने यहाँनिर गएर एनिमेसनमा क्लिक गर्छौँ र विभिन्न प्रकारको एनिमेसनहरू छ। जस्तो यहाँ जस्तो मैले यो टाइपराइटर एनिमेसन प्रयोग गरेँ है त। यसरी हामीले एनिमेसन चुज गर्न सक्छौँ। र एनिमेसन अब स्लो वा फास्ट के गर्ने भनेर चाहिँ हामीले यो तलको लाइनमा स्लाइड गर्न सक्छौँ र यो स्लाइड गरे अनुसार टाइमिङ स्लो र फास्ट हुने गर्दछ। मैले 0.9 सेकेन्ड राखेँ है त। ओके, त्यसपछि हाम्रो इफेक्ट यस्तो हुन्छ। र यहाँनिर जस्तो यो साउन्ड सुरु गर्दै गर्दाखेरि हामीलाई यो टेक्स्ट सँगसँगै साउन्ड इफेक्ट पनि आओस् भन्नको लागि हामीले के गर्छौँ भने यहाँनिर अडियोमा जान्छौँ र अडियोमा गएपछि साउन्ड इफेक्ट्समा जान्छौँ। यहाँ विभिन्न प्रकारका साउन्ड इफेक्टहरू छ। जस्तो सुरुमा चाहिँ यो धादिङ भैरवी आउँदा कस्तो खालको साउन्ड निकाल्ने त भनेर हामीले यहाँनिर सेलेक्ट गर्न सक्छौँ।
Wow.
जस्तै अब सुरुको जस्तो यो साउन्डहरू एड गर्न सक्छौँ आफूलाई आवश्यकता अनुसार। र एड गरेपछि यसलाई पनि सेलेक्ट गरेर यसरी लङ प्रेस गर्ने, यो टुप्पाको भागमा यो सानो एउटा लाइन देखिरहेको छ त्यो भागमा सेलेक्ट गरेर हामीले यसलाई स्लाइड गर्न सक्छौँ र कतिसम्म इफेक्ट राख्ने चेन्ज गर्न सक्छौँ। अब जस्तो प्ले गरियो भने यस्तो खालको इफेक्ट आउँछ। अब यो त भयो। अब हामीले जस्तो कुनै भिडियोको कुनै पार्टहरू आवश्यक छैन हामीलाई भने त्यति बेला के गर्ने त भन्दाखेरि त्यो भिडियोको त्यो भागलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ है त। जस्तो अब मैले यहाँनिर यो भिडियोको कुनै भाग काटेर हटाउनु छ भने मैले जुन भागबाट कट गर्ने हो त्यहाँनिर चाहिँ यो चाहिँ लाइनलाई लानुपर्छ, यो सेतो लाइनलाई। त्यसपछि सेलेक्ट गर्ने त्यो भिडियोलाई, जस्तो भिडियो क्लिप छ त्यसलाई सेलेक्ट गरेपछि यहाँ तल यस्तो आउँछ र यसमा स्प्लिट गऱ्यो भने भिडियो टुक्रियो। जस्तो मैले यहाँदेखि यहाँसम्म यसरी सार्न सक्छौँ। यो सार्नको लागि चाहिँ हामीले यो ब्ल्याक भाग छ नि, यो रेखाभन्दा तल लङ प्रेस गरेर यसरी स्लाइड गऱ्यो भने दायाँ बायाँ सार्न सक्छौँ र कहाँसम्म कट गर्ने हो हामीले त्यहाँ पुऱ्याएर फेरि स्प्लिट गर्ने र स्प्लिट गरेपछि यसरी कट भएको पार्ट्स देख्न सक्छौँ र त्यसलाई हामीले सेलेक्ट गरेर यहाँ तल डिलिट छ, डिलिटबाट हटाउन सक्छौँ। र यो अब चाहिँ अघिको यो बिचको भाग हट्यो। अब यो भयो कसरी भिडियोलाई कट गर्ने भनेर। अब तपाईँको भिडियोमा कुनै अर्को क्लिप एड गर्नु पर्यो भने कहाँनिर एड गर्ने हो त्यो अगाडि क्लिपमा लाने, क्लिक गर्ने र त्यसपछि हामीले के गर्ने भने यो प्लसमा क्लिक गर्नुपर्छ। प्लसमा क्लिक गरिसकेपछि जस्तो कुन भिडियो इन्सर्ट गर्ने हो त्यो भिडियो क्लिप सेलेक्ट गर्नुपर्छ। जस्तै मैले यो क्लिप सेलेक्ट गरेँ, त्यसपछि यहाँ यो भिडियो क्लिप आयो। अब यसलाई हामीले के गर्नुपर्छ त भन्दा यहाँ भिडियो इम्पोर्ट भइसकेको छ, त्यसमा यो दुईटा क्लिपको बिचमा कुनै ट्रान्जिसन इलिमेन्टहरू वा ट्रान्जिसन एनिमेसन दिन सक्छौँ। त्यसको लागि हामीले के गर्नुपर्छ भने पहिला यो दुईटा भिडियोको बिचको यो माइनस जस्तो देखेको भाग छ एउटा धर्कोवाला, त्यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ विभिन्न प्रकारका एनिमेसनहरू छ, जस्तै ओभरले भयो, क्यामेरा भयो होइन, ब्लर भयो, बेसिक भयो, लाइट इफेक्ट भयो। अब बेसिकमा जस्तो स्लाइड गर्ने भने यसरी स्लाइड क्लिक गरौँ भने कस्तो एनिमेसन आउँछ त दुईटा भिडियोको बिचमा, यस्तो एनिमेसनहरू प्रयोग गर्न सक्छौँ। अब जस्तो यो दुईटा भिडियोको बिचमा ट्रान्जिसन एनिमेसन हामीले राख्न पनि जान्यौँ, त्यसै गरी यसमा त्यो ट्रान्जिसन हुँदा साउन्ड पनि इन्सर्ट गर्ने हो भने हामीले के गर्नुपर्छ भन्दा अडियोमा क्लिक गर्छौँ र साउन्ड एफेक्ट्समा जान्छौँ र जस्तै अब ट्रान्जिसन हुँदाखेरि कस्तो खालको साउन्ड प्रयोग गर्ने त, डिङ गर्ने हो कि रिमेम्बरिङ होस् गर्ने हो कि स्विच गर्ने हो कि, हेरौँ त। यसरी यहाँ एड भएन, फेरि जाउँ साउन्ड एफेक्ट्समा, यो प्लसमा गरेपछि त्यसमा एड भयो। अब हामीले ट्रान्जिसन साउन्ड पनि प्रयोग गऱ्यौँ र साउन्ड र ट्रान्जिसन एकैचोटि यसरी आउँछ। अब हामीले जस्तो कुनै साउन्डको भोल्युम बढाउनु पर्यो भनेदेखि के गर्ने भने जुन क्लिपको साउन्ड बढाउने हो त्यो क्लिपलाई पहिला सेलेक्ट गर्नुपर्छ र सेलेक्ट गरेपछि हामीले यहाँ स्लाइड गर्दै जाउँ, यहाँनिर भोल्युम भन्ने छ, यो भोल्युमलाई चाहिँ हामीले यसरी इन्क्रिज गर्न सक्छौँ एडजस्ट गरेर है। ओके, यो चाहिँ साउन्ड इफेक्टहरूको लागि पनि लागु हुन्छ, त्यसै गरी ब्याकग्राउन्ड साउन्डको लागि पनि लागु हुन्छ। अब जस्तो टेक्स्टको हामीले हेरिसक्यौँ, एडिटमा हामीले नर्मल्ली स्प्लिट गर्न जान्यौँ र स्पिड जस्तो कुनै भिडियोलाई हामीले चाहिँ लामो भिडियो छ छोटो समयमा देखाउनु छ भने त्यसलाई चाहिँ फास्ट प्ले गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ भने यो जुन चाहिँ क्लिपलाई फास्ट गर्नुपर्ने हो त्यसलाई पहिला सेलेक्ट गर्छौँ, त्यसपछि स्पिडमा गएर यहाँ नर्मल भन्ने छ, नर्मलभित्र गएर कति फास्ट गर्ने हो, 1x गर्ने हो कि 2x गर्ने हो कि 5x गर्ने हो, त्यो अनुसार हामीले यसको स्पिड एडजस्ट गर्न सक्छौँ र त्यो टिक मार्कमा क्लिक गरेर पछि त्यो इफेक्ट लागु हुन्छ। जस्तै हेरौँ है त, यो एकदम भिडियो फास्ट भएको छ अहिलेभन्दा। र यहाँ चाहिँ फेरि त्यो भिडियोलाई मैले पहिलाकै स्पिडमा लगेँ है त। ओके, यो स्पिडको भयो। त्यसपछि जस्तो भिडियोमा कुनै पार्टमा एनिमेसन चाहियो, जस्तो मलाई चाहिँ यहाँनिर यो भैरवी दर्शन छ, यहाँनिर कुनै एनिमेसन चाहियो भने एनिमेसनमा मैले क्लिक गर्छु र त्यसपछि यहाँ कस्तो खालको एनिमेसन राख्ने हो त, हामीले त्यो एनिमेसन सेलेक्ट गर्न सक्छौँ। सेक, स्विङ बटम, जस्तो आउटको लागि जुम इन छ हैन, त्यो पार्टमा पुगेपछि त्यो एनिमेसन लागु हुन्छ। यसमा चाहिँ जुम इन कसरी गर्ने हैन, यो टाइमिङहरू छिटो ढिलो के गर्ने हैन, यहाँ टाइमिङ हामीले यहाँ तल स्क्रोल गरेर यसमा हामीले एनिमेसन प्रयोग गर्नु छ। एनिमेसन जस्तो यो यही युज गरौँ ल, के हुन्छ हेरौँ है त। जस्तो यहाँ पुगेपछि के भयो, ल हेर्नुहोस् एनिमेसन लागु भयो है। यसरी हामीले विभिन्न पार्टहरूमा एनिमेसन पनि प्रयोग गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार, जहाँनिर आवश्यकता छ त्यहीँ प्रयोग गर्न सक्छौँ। ओके, त्यसपछि अर्को छ यो डिलिट। कुनै क्लिपहरू डिलिट गर्नु पर्यो भने चाहिँ हामीले के गर्ने, अहिले सिकिसक्यौँ हैन। क्लिप पहिला सेलेक्ट गर्ने, जस्तो यहाँदेखि यहाँसम्म स्प्लिट गर्ने अनि त्यहाँबाट हटाउने। रिटचहरू छ, क्यामेरा ट्र्याकिङ छ, भल्युम इन्क्रिज भइहाल्यो। ट्रान्सफर्ममा चाहिँ हामीले के गर्न सक्छौँ भने यो भिडियोको विभिन्न पार्ट्सहरूलाई क्रप गरेर चेन्ज गर्न सक्छौँ। जस्तो मलाई यो भिडियोमा कुनै पार्ट क्रप गर्नु छ भने यति पार्ट मात्रै प्रयोग गर्नु छ भने यसरी चाहिँ प्रयोग गर्न सक्छौँ। ओके, र यसमा स्ट्यान्डर्ड रेसियोहरू पनि दिएको छ, 9:16, 16:9, 1:1। आवश्यकता अनुसार हामीले डिस्प्लेको रेसियो चेन्ज गर्न सक्छौँ। ओके, टिकमा सेलेक्ट गरेपछि त्यो इफेक्ट लागु हुन्छ। त्यसै गरी भिडियोलाई रोटेट गर्नु पर्यो भने रोटेटबाट हामीले प्रयोग गर्न सक्छौँ। मिरर गर्न सक्छौँ भनेको दायाँको बायाँ, बायाँको दायाँ हैन गर्न सक्छौँ, यो प्रयोग गर्न सक्छौँ यहाँबाट। त्यसपछि छ एडजस्टमा। एडजस्टमा गएर जस्तो हामीलाई यहाँनिर चाहिँ यो भिडियो अलि अँध्यारो जस्तो लाग्यो भने यसको ब्राइटनेस बढाउनु पर्यो, उज्यालो बनाउनु पर्यो भने पहिला ब्राइटनेसमा जान्छौँ अनि ब्राइटनेसमा गएर यसरी यो स्क्रोल गरेर यसको उज्यालोपन बढाउन सकिन्छ है। त्यसै गरी कलर म्याचहरू छ। कलर म्याच चाहिँ प्रो भर्सनमा भएकोले यसमा चल्दैन, पर्चेस गर्नुपर्छ। त्यसरी कन्ट्रास्ट बढाउनु पर्यो भने यसरी कन्ट्रास्ट बढाउन सक्छौँ। स्याचुरेसन, ब्रिलियन्स हैन, यो विभिन्न इफेक्टहरू छ। यो इफेक्टहरू हामीले यहाँबाट प्रयोग गर्न सक्छौँ, यहाँहरूले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र यहाँ एडजस्टमा गएर हामीले यहाँनिरबाट फिल्टर प्रयोग गर्न पनि सक्छौँ। त्यसै गरी भिडियो क्वालिटीहरू पनि यो प्रो भर्सनमा चाहिँ प्रयोग गर्न सकिन्छ, एचडी हैन, नोइज घटाउने जस्ता इफेक्टहरू। तर नर्मल्ली फिल्टरहरू चाहिँ प्रयोग गर्न यहीँबाट पनि सक्छौँ भने अर्को तरिका चाहिँ यहाँ फिल्टर्समा गएर जस्तो हामीलाई कस्तो खालको चाहियो त फिल्टर, त्यो प्रयोग गर्न सक्छौँ। जस्तै अब यो भिडियोमा यहाँनिर जाउँ, यो क्लिप सेलेक्ट गरौँ। अब म यसलाई फिल्टर प्रयोग गर्न चाहन्छु भने क्लिप सेलेक्ट गरेपछि फिल्टरमा जाने अनि त्यसपछि जस्तो यसमा कस्तो खालको भन्ने, जस्तो फ्रिडमवाला हैन, यस्तो खालको ल फ्रिडम भन्ने इफेक्ट युज गरेँ मैले भने यो फ्रिडम भन्ने इफेक्टको कतिको चाहिँ कन्सन्ट्रेसन हाल्ने हो त्यो पनि हामीले तल यहाँ यो लाइनमा स्क्रोल गरेर चेन्ज गर्न सक्छौँ। भनेको आवश्यकता अनुसार हाम्रो भिडियोलाई चाहिँ एट्र्याक्टिभ बनाउन सकिन्छ है। र कहाँसम्म एनिमेसन प्रयोग गर्ने भनेर चाहिँ हामीले यदि त्यो गर्ने हो भने यहाँ चाहिँ पहिला स्प्लिट गरेर जति भाग छ त्यो स्प्लिट गरेको भागमा मात्रै यस्तो खालको फिल्टर प्रयोग गर्न सकिन्छ। र अब अर्को छ एडजस्ट भयो है। त्यसपछि स्टिकर्सहरू, जस्तो हामीले भिडियोमा स्टिकर्सहरू युज गर्न सक्छौँ। जस्तो युट्युब च्यानल छ भने सब्सक्राइब भनेर चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तै सब्सक्राइब सेलेक्ट गर्यो अनि यसलाई कहाँ लगेर राख्ने हो त, त्यो चाहिँ हामीले के गर्ने भन्दा पहिला यो स्क्वायर जस्तो बक्स आएको छ, यो बक्सलाई लङ टच गर्ने अनि बिस्तारै स्लाइड गरेर आवश्यक ठाउँमा लान सक्छौँ। र यसको आकारहरूलाई नै घटबढ गर्न सक्छौँ, जसको लागि चाहिँ हामीले यहाँ यसरी सानो ठुलो बनाउन सक्छौँ दुईटा औँलाले सारेर है त। यहाँ विभिन्न प्रकारका चाहिँ स्टिकरहरू पाइन्छ, जस्तो लाइकको लागि यस्तो भयो हैन, यसरी विभिन्न स्टिकरहरू प्रयोग गर्न सकिन्छ। र यसको साइजलाई पनि दुईटा औँलाले स्क्रोल गरेर सानो ठुलो बनाउन सकिन्छ अनि लङ स्लाइड गरेर चाहिँ आवश्यक ठाउँमा लान पनि सकिन्छ। त्यसै गरी अरू इमोजीहरू छ, विभिन्न स्टिकरहरू छ, हामीले यहाँ चाहिँ सबै फ्रीमा धेरै प्राप्त छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। धेरै चाहिँ स्टिकरहरू पाइन्छ है। जस्तै यो फ्लावर चाहियो हैन, यो प्रो भर्जन चाहिँ हामीले युज गर्न सक्दैनौँ यसमा। जस्तै यो इफेक्टमा जस्तै क्यामेरा हाल्नु पर्यो भने टक्क क्यामेरा चुज गरेर यहाँ चाहिँ हामीले क्यामेराको स्टिकर पनि राख्न सक्छौँ। यसलाई सानो ठुलो बनाउन सक्छौँ हैन। अनि यही क्यामेरालाई पनि जस्तो एनिमेसन दिनु पर्यो, क्यामेरा चाहिँ कसरी चाहिँ यहाँ आउँछ भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ पहिला जस्तै बाहिर गयो भने त कहाँ छ थाहा हुँदैन, त्यसको लागि के गर्नु पर्यो, एडिटमा गर्नु पर्यो है। एडिटमा नि भेटियो त भेटिएन भनेपछि हामीले जे इफेक्ट प्रयोग गरेको छ त्यहीँ जाने, त्यहाँ गएपछि त्यो इफेक्टको विभिन्न प्रयोग गरेको इफेक्टहरूको टाइमलाइन देखाउँछ र त्यो मध्ये कुन इफेक्टलाई चाहिँ एनिमेसन दिने हो त्यसलाई सेलेक्ट गर्ने यसरी। र यहाँ गएपछि यहाँ त्यो इफेक्टलाई स्प्लिट गर्ने कि डुप्लिकेट गर्ने कि मिरर गर्ने कि डिलिट गर्ने कि सबै काम यहीँबाट गर्न सकिन्छ। जस्तो मैले अब यसलाई चाहिँ कहाँसम्म राख्ने भनेर स्प्लिट गर्न पनि सक्यो एक, अर्को डुप्लिकेट भनेको डबल डुप्लिकेट गऱ्यो भने यसकै पछाडि डबल क्यामेरा आयो होइन, हटाउनु पऱ्यो भने यो माथि क्रस गर्नुभयो भने हुन्छ, डिलिट गर्नुभयो भने भयो सेलेक्ट गरेर। त्यसै गरी मिरर गर्ने, यो क्यामेरा यता फर्केको छ भने उता फर्काउन पनि सकियो यसरी है, डिलिट गर्न त यसै सकियो। अब यसमा चाहिँ एनिमेसन दिनु पऱ्यो यो क्यामेरामा भने हामीले एनिमेसनमा क्लिक गर्छौँ, त्यसपछि कुनै एनिमेसन चुज गर्छौँ। जस्तो हेर्नुहोस् एनिमेसनमा यो क्यामेरा मोसनमा छ, जस्तो यो स्क्रोल अप एनिमेसन युज गर्ने क्यामेरा यसरी माथि गएको हामीले इफेक्ट हाल्न सक्छौँ। र ट्र्याकिङ भनेको छ, हामीले यो ट्र्याकिङमा चाहिँ यो ट्र्याकिङ चुज गरेर सेलेक्ट गऱ्यो भने जस्तो यहाँनिर स्टार्ट ट्र्याकिङ गरौँ है त। हेर्नुहोस् है ट्र्याकिङ, यो क्यामेरा कुन कुन बाटो हिँड्छ भनेर हामीले ट्र्याकिङ पनि प्रयोग गर्न सक्छौँ। ल हेर्नुहोस्,
सिनेकाजी।
यसरी विभिन्न एनिमेसनहरू हामीले प्रयोग गर्न सक्छौँ। अब एस्पेक्ट रेसियो भने के भन्दा, एस्पेक्ट रेसियो भने हामीलाई आवश्यकता अनुसार भिडियोको डिस्प्ले कत्रो बनाउने त भन्दा त्यो कुरा चाहिँ हामीले रेसियोबाट हेर्न सक्छौँ। जस्तै 9:16 भनेको रिल्सको लागि अनि त्यहाँबाट टिकटकको लागि हुन्छ भने 1:1 चाहिँ इन्स्टाग्रामको लागि हुन्छ, युट्युबको लागि 16:9 र अरू रेसियोहरू पनि आवश्यकता अनुसार हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। अहिले हामीले युट्युबको लागि वा जस्तो युट्युबको लागि पनि सर्ट्सको लागि भएको कारणले वा मोबाइलमै भिडियो एडिटिङको लागि भएको कारणले मैले 9:16 सेलेक्ट गरेँ। अब अर्को एउटा छ ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने कुरा है। यसको लागि जस्तै मलाई यो भिडियो, यो नानीको भिडियोमा मैले यहाँबाट ब्याकग्राउन्ड हटाउनलाई मैले कुनै पोर्सन चुज गरेँ है त। जस्तो यहाँबाट पछाडि मैले ब्याकग्राउन्ड हटाउनु छ भने पहिला यो क्लिप चुज गर्छु, यो पोजिसन चुज गरेर स्प्लिट गर्छु। कहाँसम्म हटाउने त, जस्तै यहाँसम्म हटाउने भने मैले यहाँसम्म चुज गरेर स्प्लिट गरेँ फेरि, र यो बिचको पोर्सनमा मैले के गर्नु छ, ब्याकग्राउन्ड हटाउनु छ भने बिचको पोर्सन चुज गरेँ। त्यसपछि के गर्नुपर्छ, यो चुज गरिसकेपछि यहाँ स्क्रोल गर्दै जाउँ, यहाँ पर रिमुभ बिजी भन्ने छ, त्यसलाई क्लिक गरेँ। अब अटो रिमुभल आफै रिमुभ गराउने हो भने अटो रिमुभलमा क्लिक गरेपछि अब केही समयमा त्यो ब्याकग्राउन्ड रिमुभ हुन्छ। जस्तो एप्लाई वान फिचर भनेको छ, यसमा केही टाइम लिक्छ है यसले। सो यसमा हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अब यो ब्याकग्राउन्ड रिमुभ भइसकेपछि ब्याकग्राउन्ड हामीले हाल्न चाहन्छौँ भने चाहिँ के गर्ने भनेदेखि यसमा सुरुमा जाउँ, सुरुमा गएपछि यो क्लिप सेलेक्ट गरौँ है, सरी ब्याकग्राउन्ड भन्ने आउँछ र ब्याकग्राउन्डमा गएपछि हामीले कलर चुज गर्न सक्छौँ हैन। यो भिडियोको पछाडि चाहिँ यसरी
भैँसेले टिप्न
कलर चुज गर्न सक्यो। त्यसै गरी यहीँनिर स्क्रोल गरेर लैजाने, त्यसपछि फेरि ब्याकग्राउन्डमा जाने, इमेज पनि सेलेक्ट गर्न सकिन्छ।
कहाँ छ भैँसी?
जस्तै यहाँ यो इमेज छ, यो इमेजलाई मैले सेलेक्ट गरेपछि ब्याकग्राउन्डमा यो इमेज प्रयोग गर्न सकिन्छ।
भैँसेले।
ओके, अब ब्लर भन्ने छ, ब्लरले चाहिँ कुनै पोर्सन भिडियोको हामीले जस्तो लुकाउन चाहन्छौँ भने त्यसलाई ब्लर गरेर एकदम अनक्लियर देखाउन सक्छौँ। र यसमा अर्को इफेक्ट छ एउटा ओभरले भन्ने इफेक्ट। जस्तो यो भिडियो छ, यो भिडियोमा कुनै चाहिँ अर्को भिडियोलाई यही डिस्प्ले सँगसँगै देखाउनु पर्यो भने ओभरले प्रयोग गर्न सक्छौँ। जस्तो ओभरलेमा क्लिक गऱ्यौँ, एड ओभरले गरौँ। एड ओभरले गरेर जस्तो मैले आफ्नो भिडियो राखेँ है त, यहाँ एड गरेँ, जुन पोर्सनमा चाहिएको छ त्यहीँ सेलेक्ट गरेर ओभरले राख्ने हो भने यसरी यहाँ माथि दुईवटा भिडियो सँगसँगै चल्यो। अब यो ओभरलेको पनि ब्याकग्राउन्ड रिमुभ गर्न अहिलेको जस्तै प्रोसेस हो।
भैँसेले।
पहिला ओभरले सेलेक्ट गर्नु पर्यो, त्यसपछि चाहिँ अनि रिमुभ बिजीमा गएर ब्याकग्राउन्ड हटाउन सकिन्छ।
र यो यसरी राख्दाखेरि यो अनएट्र्याक्टिभ देखिरहेछ हैन। अब यसलाई चाहिँ हामीले मास्कको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै अब यसलाई मास्क बनाउने हो भने यो पहिला क्लिप सिलेक्ट गर्नुपर्छ अनि मास्कमा गएर क्लिक गर्नु पर्यो। मास्कमा क्लिक गरेपछि जस्तो मैले सर्कल राखौँ है त, सर्कल र मास्क प्रयोग गरेँ भने यस्तो इफेक्ट आउँछ। जस्तै यहाँहरूले कुनै भिडियोहरूमा देख्नुभयो होला हैन, यस्तो मास्कहरू प्रयोग गरेको देख्नुभयो होला। यो मास्क भयो हैन, मास्कलाई आवश्यकता अनुसार कहाँ राख्ने हो लगेर राख्न सकिन्छ। र अब हामीले हेरौँ है त यहाँ कस्तो इफेक्ट आउँछ त।
के गर्नलाई
ल हेर्नुहोस्, यसरी मास्कको प्रयोग गरेर हामीले भिडियोलाई एट्र्याक्टिभ गर्न सक्छौँ वा आफ्नै भिडियो रेकर्ड गरेर यसरी राख्न सक्छौँ र ब्याकग्राउन्डमा हामीले देखाउन खोजेको भिडियो पनि हेर्न सक्छौँ, देखाउन सक्छौँ।
भैँसेलु टिप्न कहाँ छ भैँसेलु? फर्किसके। पुजारीसँग इन्टरभ्यू पनि लिएछु गाइस। अब ठिक छ, एकदम खुसी लागेको छ।
यो भयो मास्किङ। र अब यहाँ मोसन ब्लरहरू छ, ओपासिटी छ, फ्रिज छ, रिभर्स छ। जस्तै कुनै भिडियोलाई उल्टो रिभर्स चलाउनु पर्यो भने जस्तै मैले यो पोर्सनमा हेर्नुहोस् है, अहिले यो पोर्सनमा नानी यहाँ अगाडि गइरहेको भिडियो छ है, मैले यसलाई के गर्न सक्छु, रिभर्स ब्याक हटेको बनाउन सक्छु है त।
कहाँ छ भैँसेलु? फर्किसके। पूजा
यसको लागि के गर्नु पर्यो, यहाँ जाउँ, क्लिप सेलेक्ट गरौँ अनि यहाँ स्क्रोल गरेर रिभर्स भन्ने खोज्नु पर्यो है। ल अब रिभर्स भन्ने इफेक्ट चाहिँ प्रयोग हुनको लागि केही समय लाग्छ। र क्यापकट भन्ने एप्लिकेसन जुन छ त्यो हामीले प्रयोग गर्दै गर्दा अनलाइन भने हुनुपर्छ है, नेट कनेक्टेड चाहिँ हुनुपर्छ, नत्र सबै इफेक्टहरू चल्दैन। रिभर्सिङ भन्ने छ है। अब हेर्नुहोस् है त, यहाँनिर अहिले नानी फरवर्ड जानुभएको थियो, अब हेर्नुहोस् है के भयो, ब्याकवर्ड देखायो नि। यसरी रिभर्स पनि हामीले प्रयोग गर्न सक्छौँ।
फर्किसके। पुजारीसँग इन्टरभ्यू पनि लिएछु गाइस। अब ठिक छ, एकदम खुसी लागेको छ।
मेरो तल्लो भिडियो मास्कको भिडियो चाहिँ फरवर्डमा छ भने नानीको भिडियो रिभर्समा छ।
यहाँ
यसरी हामीले विभिन्न इफेक्टहरू प्रयोग गर्न सक्छौँ। र अब डुप्लिकेट गर्नु पऱ्यो, कुनै सेम भिडियो चाहिँ सेम क्लिपलाई कपी गर्नु पऱ्यो भने डुप्लिकेट क्लिक गर्नुभयो भने त्यही भिडियो त्यसको त्यो क्लिपको पछाडि आउँछ। त्यसै गरी रिप्लेस गर्नु पऱ्यो भने कुनै भिडियो सिलेक्ट गरेर रिप्लेस गर्न सकिन्छ। एक्सट्र्याक्ट अडियो भनेको चाहिँ कुनै भिडियोमा जस्तो अडियो छ होइन, यो अडियोलाई हामीले के गर्न सक्छौँ भने भिन्दै बनाउन सक्छौँ। जस्तो यो पार्ट्सको मैले अडियोलाई के गरेँ, एक्सट्र्याक्ट गर्नु पऱ्यो भने यसरी एक्सट्र्याक्ट अडियोमा क्लिक गरेपछि यो अडियो पार्ट चाहिँ तल आयो। यो अडियो पार्ट तल आइसकेपछि यसलाई हामीले सेलेक्ट गरेर डिलिट गर्न पनि सक्छौँ, आवश्यकता अनुसार भोल्युम बढाउन पनि सक्छौँ। जस्तो यो अडियो सेलेक्ट गरेँ, भोल्युम बढाइदिएँ भने भोल्युम हाई हुन्छ। अर्को कुरा छ जो हो ब्याकग्राउन्ड साउन्ड है। अब ब्याकग्राउन्ड साउन्ड कसरी हाल्ने भनेदेखि अडियोमा जान्छौँ हामी, अडियोमा गएपछि साउन्डमा क्लिक गर्छौँ। यो क्यापकटले चाहिँ प्राय कपिराइट फ्री साउन्डहरू प्रोभाइड गरेको छ, हामीले त्यसको ब्याकग्राउन्डमा प्रयोग गर्न सक्छौँ। जस्तै यो भिडियोमा मैले ब्याकग्राउन्ड साउन्ड मानौँ, यो ब्लगमा क्लिक गरेर कुनै साउन्ड प्ले गरेर यहाँ हेर्न सक्छु पहिला, अनि मन पर्यो भनेदेखि त्यसलाई चुज गर्ने, प्लसमा क्लिक गरेपछि त्यहाँ गएर एड हुन्छ। यहाँ तल हेर्नुहोस् त अडियो ट्र्याक एड भइसकेको छ। यो अडियो ट्र्याकको पनि हामीलाई जस्तो ओरिजिनल भोइससँगै, ओरिजिनल क्लिपको भोइससँगै चाहिँ ब्याकग्राउन्ड साउन्ड प्ले गर्नु छ भने अलिकति भोल्युम डिक्रिज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँ तल भोल्युममा सेलेक्ट गरेर डिक्रिज गर्न इन्क्रिज गर्न सक्छौँ र आवश्यक छैन भने डिलिट गर्न पनि सक्छौँ। जस्तो मलाई यो साउन्ड चाहिँ कहाँसम्म चाहियो भन्दा यहाँसम्म मात्रै चाहियो भनेपछि योभन्दा पछाडि चाहिएन, त्यो क्लिप सेलेक्ट गरेँ, स्प्लिट गऱ्यो अनि साउन्ड क्लिपको स्प्लिट गरेपछि डिलिट गऱ्यो भने त्योभन्दा पछाडिको ब्याकग्राउन्ड साउन्ड डिलिट हुन्छ। यसरी हामीले विभिन्न ब्याकग्राउन्डहरू म्युजिकहरू पनि एड गर्न सक्छौँ। ब्याकग्राउन्ड म्युजिकको स्पिडहरू फास्ट स्लो पनि बनाउन सक्छौँ है त। यो स्पिडमा जाने अनि त्यो साउन्ड कतिको छिटो चल्ने बनाउने, जस्तो डबल स्पिड बनाउने हो कि होइन, यो हेऱ्यौँ भने अब त्यो साउन्ड चाहिँ एकदम फास्ट प्ले भइरहेको हुन्छ। यसको स्पिडलाई मैले नर्मलै गर्न चाहेँ, यो भयो। नोइजहरू रिड्युस गर्न सकियो होइन, यसमा ब्याकग्राउन्ड नोइजहरू छ होइन, यो साउन्डलाई डुप्लिकेट पनि गर्न सकियो। र फेड भनेको चाहिँ लास्टमा गएर यो चाहिँ साउन्ड अलिकति फेड इन र फेड आउट छ, सुरु हुँदाखेरि सानोबाट ठुलो हुँदै जाने अनि त्यहाँबाट अन्तिममा गएर ठुलोबाट सानो हुँदै इन्ड हुने जस्तो इफेक्टहरू पनि प्रयोग गर्न सकिन्छ। यो भयो ब्याकग्राउन्ड साउन्ड।
अब छ भोइस ओभर भन्ने छ। यो भोइस ओभरको काम के हो भन्दाखेरि जस्तो हामीले भिडियो रेकर्ड गऱ्यौँ, एडिट गर्दैछौँ र त्यहाँ कुनै ठाउँमा हामीले चाहिँ एडिट गर्नेको बखत आफैले चाहिँ साउन्ड इन्सर्ट गर्नुपर्ने हुन्छ भने त्यति बेला भोइस ओभर राख्नको लागि चाहिँ हामीले अडियोमा क्लिक गर्छौँ अनि कहाँदेखि भोइस ओभर राख्ने हो पहिला त्यो स्लाइड गरेर क्लिप सेलेक्ट गर्छौँ वा टाइमलाइन सेलेक्ट गर्छौँ, त्यसपछि भोइस ओभरमा क्लिक गर्छौँ र यो जुन ब्लू आइकन देखिरहेछ माइकको त्यसमा क्लिक गरेपछि यो केही समयपछि 3 सेकेन्डपछि यो भोइस ओभर सुरु हुन्छ र यो भिडियो सँगसँगै हामीले भोइस ओभर दिन सक्छौँ। कहाँसम्म दिने हो, के बोल्ने हो त्यो हामीले बोलिसकेपछि भोइस ओभर यो भिडियोमा एप्लाई हुन्छ र एकचोटि फेरि क्लिक गऱ्यो भने स्टप हुन्छ र त्यसलाई यो टिक मार्कमा क्लिक गरेपछि त्यो भोइस ओभर जस्तो के भयो लागु भयो। जस्तो यहाँ हेर्नुभयो भने भोइस ओभर के छ, ब्याकग्राउन्ड म्युजिकसँगै मेरो भोइस ओभर पनि भिडियो सँगसँगै हामीले भोइस ओभर दिन सक्छौँ।
पछि यो भोइस ओभर सुरु हुन्छ र यो प्ले भइरहेको छ।
कहाँसम्म दिने हो, के बोल्ने हो त्यो हामीले बोलिसकेपछि। र यी भयो हामीले क्यापकटको प्रयोगले भिडियो एडिट गर्ने विभिन्न प्रोसेसहरू। यहाँहरूले यसरी नै यो भएका विभिन्न ट्याबहरूलाई प्रयोग गरेर, मेनुहरूलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडिको स्टेपमा जानु छ भने हाम्रो अन्डु प्रयोग गर्न सक्छौँ, यहाँ माथि छ हैन। अनि फुल स्क्रिन प्ले गर्नुभयो यता फुल स्क्रिन छ, यसरी प्ले गर्न सक्छौँ र ब्याक जान पनि सक्छौँ। पछि यो भोइस ओभर र यो भिडियो एडिटिङ सम्बन्धी केही प्रश्नहरू छ भने यहाँहरूले कमेन्टमा सोध्न सक्नुहुनेछ र भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
सुरु हुन्छ र यो।
धन्यवाद। यसरी यहाँनिर अब एउटा कुरा फेरि अब हामीले यो भिडियो यति इफेक्ट लगाइसकेपछि एकचोटि प्ले गरेर हेरौँ है त। पछि यो भोइस ओभर सुरु हुन्छ र यो भिडियो सँगसँगै हामीले भोइस ओभर दिन सक्छौँ। कहाँसम्म दिने हो, के बोल्ने हो त्यो हामीले बोलिसकेपछि भोइस ओभर यो भिडियोमा अप्लाई हुन्छ र
सिनिकाजी कता लाग्नु भएको, के गर्नलाई? माइसेलो टिप्न फर्किसके। पुजारीसँग इन्टरभ्यू पनि लिएछु गाइस। अब ठिक छ, एकदम खुसी लागेको छ।
यसरी हामीले प्रयोग गरेका इफेक्टहरू लास्टमा भिडियोमा देख्न सक्छौँ। र यो फाइनल भिडियो हामीले एडिट गरिसकेपछि हामीले के गर्नुपर्छ भने यो माथिबाट यो 1080 लेखेको ठाउँबाट भिडियो क्वालिटी कति राख्ने हो हैन, जस्तो रिजोल्युसन 480, 720 र 1080 HD सम्मको छ। फ्रेम रेट कति राख्ने हो, नर्मल्ली चाहिँ हामीले हाई फ्रेम रेट राख्यो भने क्वालिटी राम्रो हुन्छ, स्मुथ हुन्छ भिडियो। 60 FPS राख्छौँ नर्मल्ली, मैले यो 30मै गरेँ अहिले। र कोड रेटहरू छ, यिनीहरू हामीले चेन्ज गर्न सक्छौँ। र यति सेलेक्ट गरिसकेपछि हामीले यो माथिको यो एरो जुन साइन छ त्यो एरो जस्तो साइनमा क्लिक गर्नु भनेको एक्सपोर्ट गर्नु। प्रो इफेक्टहरू युज गर्नुभयो भने यसले के गर्दैन भने चाहिँ एक्सपोर्ट गर्न दिँदैन। त्यही भएर हामीले यसमा यदि प्रो फिचर युज गर्नु भएको छैन भने एक्सपोर्ट गरेपछि यहाँनिर केही समय लिन्छ र हामीले एडिट गरेको भिडियो चाहिँ ग्यालरीमा गएर बस्छ, जसलाई हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ।